गीतै छैन। ल भिडियोमा यसो थोरै दाइको भिडियोमा
हेलो गाइस, सबैले दाइको भिडियोमा सब्सक्राइब गरिदिनु होला, भिडियो युट्युब च्यानल चाहिँ
लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अनि
बारीतिर बाँसुरी बजाउँदाखेरि वारीतिर गाउँमा सुन्नुहुन्थ्यो, सुनेपछि चाहिँ फलानु गोठालो गएछन् भन्ने कुराहरू थाहा पाउने एउटा सङ्केत जस्तै हुन्थ्यो।
फोटो खिचेर यो ठाउँको टक्क टिकटकमा अनि चाहिँ उहाँहरूले फेसबुकमा अपलोड गर्नको लागि बस पनि काठमाडौँदेखि काकडीभिट्टासम्मको चाहिँ हिँडिसकेको। ओके, गुड आफ्टरनुन एन्ड नमस्ते, welcome to my vlog. फेरि पनि मेरो भ्लगमा विशेष स्वागत गर्न चाहन्छु। आज पनि दिउँसोको ड्युटी सकाएर म रुममा आइसकिसकेँ र म भ्लग बनाउनको लागि तमतरी अवस्थामा रुमैबाट सुरु गरिसकेको छु। र आज विशेष गरेर म कहाँ गइरहेको छु भन्ने कुरा चाहिँ भिडियोको सुरुवातमै भन्ने छु। आज म सातो बाटोदेखि परतिर कलङ्कीतिर जाने बाटो जहाँ रिङ रोड छ त्यहाँनिर वर्षै पछि फुल्ने सुन्दर फुलहरूको दृश्य तपाईँले देखाउने छु। सँगसँगै त्यो ठाउँमा आज सङ्गीतमय हुनेछ। ती फुलहरूसँग ती ठाउँहरूसँग रमझम गर्नेछौँ, रमाउनेछौँ र सङ्गीतमय बन्नेछ। कसरी सङ्गीतमय बन्नेछ भन्दाखेरि त्यहाँ गएर त्यहाँको दृश्य त तपाईँले म देखाउने नै छु र त्यसपछि म बाँसुरी बजाएर तपाईँले सुनाउने छु र ती डाँडाकाँडा ती ठाउँहरू अवश्य पनि सङ्गीतमय गुन्जयमान हुनेछ आज। र पक्कै पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सम्पूर्णले जो जतिले मेरो भ्लग हेर्नुहुन्छ सबैले मिठो माया अनि सम्झना छ। र विशेष गरेर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर पनि स्किप नगरी हेरेर पनि सपोर्ट गर्नुहुनेछ र विशेष गरेर तपाईँको माया चाहिनेछ, सधैँ सधैँ भनिरहेको छु। र मैले विशेष गरेर हँसाउने अनि खुसी बनाउने र नयाँ नौलो दृश्यहरू देखाउने प्रयास त गर्ने नै छु, साथमा कमेडी टाइपको भिडियोहरू पनि ल्याउने प्रयास गरिरहेको छु। तर के गर्ने, सोचे जस्तो हुन्न, दिनभरि ड्युटी गर्नुपर्छ, काम गर्नुपर्छ। त्यसपछि आज पनि ड्युटीदेखि सकेर आएपछि मैले यो समयलाई सदुपयोग गरिरहेको छु कि तपाईँको लागि छुट्टै प्रकारको भिडियो ल्याउन सकौँ। अब म रुमदेखि मेरो बाजागाजाहरू यहाँ धेरै छन्, यी बाँसुरी बोक्ने मेरो झोला हो र यहाँ विभिन्न प्रकारका बाँसुरीहरू छन्। ती बाँसुरीहरू आज ती ठाउँमा अघि मैले जहाँ जान्छु भनिसकेको छु त्यो ठाउँमा गएर घन्किनेछन्, बाँसुरीका धुनहरू गुन्जयमान हुनेछन्, सङ्गीतमय हुनेछन्। यो भिडियो कस्तो लाग्छ सुरुवातमै तपाईँले भन्न चाहन्छु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भन्दै भन्दै आजको भिडियो सुरु भइसकिसकेको छ। तपाईँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म मजाले स्किप नगरिकन हेरेर इन्जोय लिन सक्नुहुनेछ। आज कसरी बाँसुरी घन्किनेछन्, सङ्गीतमय त्यो ठाउँ कसरी बन्नेछन्, तपाईँ बिस्तारै भिडियोलाई हेर्दै गर्नुहोला। ल साथीहरू, म रुमबाट बाहिर निस्किसकेँ। अब मेरो यात्रा तय भइसकेको छ र आजको दिन विशेष गरेर बिहानैबाट निकै सुन्दर घाम लागिरहेको छ र दिनभरिको थकानपछि थकान मेट्नको लागि जुन ठाउँतिर म गइरहेको छु भनेको छु त्यो ठाउँमा गएर अवश्य पनि थकान मेटाउँदै रमाइलो भने पक्कै पनि हुनेछ। र यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ जब रुमबाट म बाहिर निस्केर गाडी चढ्नको लागि गइरहेको छु। मेरो सामानहरू झोलाहरू बोकेर म यात्रा गरिरहेको छु। जिन्दगी यस्तै हो, जति थकान लागे पनि, जति दुःख भए पनि दुःखलाई सुखमा परिणत गर्नुपर्छ र थकानलाई थकाइ लागेको जस्तो नभएर खुसी तरिकाले जिन्दगी व्यतीत गर्नुपर्छ। र यसरी म हिँडिरहेको छु, गइरहेको छु। आजको दृश्य पनि एकदम राम्रो छ, मन्द मन्द घाम लागिरहेको छ। यति बेला दिनको 2 बजी, करिब 3 बजिसकेको छ र यसरी म हिँडिरहेको छु। जिन्दगी के गर्नु साथी हो, यात्रै यात्रा हो जिन्दगी, कहिले पनि यो यात्रा रोकिने छैन। त्यसकारण म आजको जुन भ्लगको लागि हिँडिसकेँ, एकदम रमाइलो हुनेछ आज। मलाई लाग्छ रमाइलो मात्र होइन, अति रमाइलो हुनेछ। ल म निकै मासतिर पुगिसकेँ र आजको दृश्य चाहिँ अत्यन्तै सुन्दर सुन्दर हामी देख्न सक्छौँ। यो पुलमा शिरशिर हावा पनि चलिरहेको छ र जान्छु सातो बाटो यता हो र यो ठाउँतिर म गाडी चढेर चाहिँ हजुर लु आउनुहोस् ल। आज ठक्क म यता जान्छु र ट्याक्कै त्यो ठाउँमा गइसकेपछि आज सङ्गीतमय हुनेछ, अवश्य पनि सङ्गीतमय हुनेछ। यसले गफ मात्र दियो, गफै मात्र हानेर हिँडेको छ, गफ के सुन्नु जस्तो लाग्छ होला। गफ पनि सुन्नुपर्छ, गफले पनि केही ज्ञानवर्धक कुराहरू चाहिँ अवश्य पनि गफबाट पनि हामी सिक्न सक्छौँ। त्यसकारण अब सर्रे म गाडी चढेर यतातिर जान्छु। त्यहाँ पुगिसकेपछि त्यहाँको अवस्था कस्तो हुनेछ, कतिको रमाइलो हुनेछ। ल मसँगै यात्रा गरेर सँगसँगै हिँड्नुहोला साथीहरू। र त्यो रिङ रोडमा म गाडी चढेर जुन गन्तव्यतिर गइरहेको छु भनेको थिएँ त्यो ठाउँतिर म प्रस्थान गरिरहेको छु। र नाइट बस पनि काठमाडौँदेखि काकडीभिट्टासम्मको चाहिँ हिँडिसकेको छ र जुन ठाउँसम्म हामी पुगेर एकदमै रमाइलो गर्नेछौँ। र त्यो ठाउँमा पुगिसकेपछि अघि नै मैले भने म सँगसँगै गइसकेपछि, म सँगसँगै हिँडिसकेपछि तपाईँले भिडियो स्किप नगरिकन हेर्नुभयो भनेदेखि अवश्य पनि केही न केही ज्ञान पनि सिक्नुहुनेछ र तपाईँले मोड अफ भएको छ भने मोड फ्रेस पनि गर्न सक्नुहुनेछ। र विशेष गरेर आज मैले तपाईँले अघि नै जानकारी गराइसकेको छु, त्यो ठाउँ अवश्य पनि सङ्गीतमय हुनेछ। सङ्गीतका धुनहरू बज्नेछन्, बाँसुरीका धुनहरू त्यो ठाउँमा गुन्जिनेछन्। हामीले जन्मेको गाउँघरमा जन्मिए पनि हामी सङ्घर्ष गर्न काठमाडौँमा आइसके पछाडि यो ठाउँमा पनि अलिकति केही सिक्नको लागि, स्ट्रगल गर्नको लागि आइसके पछाडि हामी विभिन्न काममा व्यस्त हुन्छौँ। र म पनि आज दिनभरि आफ्नै काममा व्यस्त भएर आफ्नो दिउँसोको ड्युटी सकाएर रुममा आएर थोरै मोड फ्रेस गरौँ भनेर समय मिलाएर म हिँडिरहेको छु। त्यसले गर्दाखेरि कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जहाँ रहे तापनि जिन्दगी जहाँ छौँ पुतली जस्तै रमाउन सिक्नुपर्छ अरे भन्ने कुराहरू मैले यताकता सुन्ने गरेको छु र मभन्दा अग्रज व्यक्तित्वहरूले भन्नुभएको छ। त्यसकारण जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोला। मसँग आइसके पछाडि तपाईँले अवश्य केही न केही कुराहरू मैले बताइरहेको हुन्छु, भनिरहेको हुन्छु, मैले सधैँ पनि भन्ने गरेको छु। अब तपाईँको माया साथ सपोर्ट पाएँ भनेदेखि मैले विभिन्न प्रकारको रमाइलो रमाइलो भिडियो त ल्याउने नै छु। त्यसको लागि तपाईँले कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। यात्रा नै हो, जिन्दगीलाई सधैँ पनि भन्ने गरेको छु। तपाईँ रङ्गिन बनाउन चाहनुहुन्छ, कलरफुल बनाउन चाहनुहुन्छ, इन्द्रेणी कलरको बनाउन चाहनुहुन्छ, जिन्दगी तपाईँकै हातमा छ। तपाईँ रोएर बिताउनुहुन्छ, हाँसेर बिताउनुहुन्छ, जिन्दगी तपाईँकै हातमा छ। त्यसले गर्दाखेरि जे जस्तो भए पनि खुसी हुन सिकौँ, खुसी भएर बाँचौँ, सबैसँग हाँसी खुसी भएर जिन्दगी व्यतीत गरौँ। र यो बाटोको दृश्यहरू यस्तै छ, हेर्नुहोस् साथी हो। यो रिङ रोडमा बाटोको वरिपरितिर हामी केही बुट्यानहरू देख्न सक्छौँ। यो काठमाडौँमा घरहरू अत्यन्तै बाक्लो अनि मान्छे पनि धेरै बाक्लो, गाडीको चापहरू बाक्लो भएको कारण पनि अलिकति गर्मी अब बढिरहेको छ। अब बर्खाको सिजन लाग्यो, बर्खा लागेपछि अत्यन्तै गर्मीमा गर्मी हुन्छ यहाँ, चिसोमा अत्यन्तै चिसो हुन्छ। र यो बुट्यानहरू हेर्नुहोस्, यति मजाले हावाले हल्लाइरहेको छ, यति सुन्दर दृश्य हामी देख्न सक्छौँ। र सधैँ भनिरहेको छु, तपाईँ अमेरिका, अस्ट्रेलिया, जापान जहाँ हुनुहुन्छ र हाम्रो सुन्दर मातृभूमि देश नेपाल काठमाडौँ, म चाहिँ काठमाडौँमै छु, सङ्घर्ष गरिरहेको छु। काठमाडौँ तपाईँले घुमाउने छु, घुमिसक्नु भएको छ भए पनि हेर्नुहोस् आजको दृश्यहरू यस्तै यस्तै रहनेछन्, योभन्दा रमाइलो दृश्य पनि हुनसक्छ, हेर्दै गर्नुहोला। र यति बेला थोरै गाडी जाम परेको छ। काठमाडौँमा यात्रा गर्ने यात्रीहरू प्राय बसमा नै हिँड्ने हो। म पनि प्राय जस्तो बसमा यात्रा गर्ने गरेको छु। र काठमाडौँमा अलिक भाडा पनि सस्तो नै हो कि जस्तो मलाई लाग्छ। 20-25 रुपियाँले धेरै टाढासम्म हामी पुग्न सक्छौँ। र आज बस पनि अलिक खाली खाली जस्तो देख्न सक्छौँ। यो रिङ रोडमा कुद्ने बसहरू अलिक अत्याधिक रूपमा बाक्लो नै कुद्छन् र यहाँ विभिन्न यात्रा गर्नको लागि सवारी साधनहरू हामी पाउन सक्छौँ। बस, टेम्पू लगायत पठाउहरू, बाइकहरू पनि हामीले बुक गरेर हिँड्न सक्छौँ। र मलाई चाहिँ सजिलो लाग्छ गाडीमै, जहाँ पनि म यात्रा गरिरहेको हुन्छु, एकदम कम्फर्टेबल पनि हुन्छ। त्यसकारण हाम्रो यात्रीहरू अब बर्खा लाग्यो, बर्खा लागेपछि एकदमै गर्मी बढ्यो, गर्मी बढेर कसै हिँडिराख्नु भएको छ, कसै गफ गरिराख्नु भएको छ। जिन्दगी यस्तै हो, यात्रै यात्रा हो। आफ्नो आफ्नो कामले गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न गन्तव्यमा प्रस्थान गरिरहनु भएको छ। मलाई लाग्छ यो त रिङ रोडको गाडी हो, नजिक नजिक आफ्नो ठाउँमा गइरहनु भएको छ। र मैले भिडियो कस्तो खालको ल्याउनुपर्छ कमेन्ट पनि गर्नुहोला है साथी। त ठ्याक्कसित म सातो बाटो आइपुगेँ र सातो बाटोबाट यो कलङ्कीतिर गइरहेको रिङ रोड हो। र हामी यो यसरी फुलहरू फुलेको देख्न सक्छौँ। अत्यन्तै राम्रो फुल फुलेको रहेछ, तर फुलहरू झर्न थालेछन्। र अब कहाँनिर अलिक रमाइलो ठाउँ, बस्ने ठाउँ कहाँनिर म भेट्छु, त्यहीँनिर गएर चाहिँ सङ्गीतलाई, यो ठाउँलाई सङ्गीतमय बनाउने छु। र यहाँ फोटो खिच्ने लगायत घुम्न आउने धेरै महानुभावहरू हामी देख्न सक्छौँ। र यो सातो बाटोदेखि अलिकति अगाडि हो, टक्कसितै पारिपारिको दृश्यहरू हामी देख्न सक्छौँ। र फुलहरू एकदम झक्क मक्क फुलेको हामी देख्न सक्छौँ। यहाँदेखि परतिर जान्छु, त्यहाँतिर पनि धेरै फुल फुलेको जस्तो हामी देख्न सक्छौँ। कस्तो छ त्यहाँ, त्यहाँ पनि गएर तपाईँलाई म देखाउने छु। त्यहाँको दृश्यहरू पनि हामी हेर्नेछौँ। गफ पनि गर्ने, दृश्य अवलोकन पनि गर्ने, मोड फ्रेस पनि गर्ने, रमाइलो पनि गर्ने। गाडीहरू आफ्नै रफ्तारमा कुदिरहेका छन्। एकदमै रमाइलो, एकदमै सुन्दर, एकदमै राम्रो। ल अत्यन्तै हामी भिडियोतिर देख्ने गर्छौँ सुन्दर फुलहरू फुलेको, तर फुलहरू झरिसकेको रहेछ। अब करिब एक हप्तापछि त सबै झर्ने पनि रहेछ। र यहाँतिर धेरै महानुभावहरू फोटो खिच्नको लागि, टिकटक बनाउनको लागि आउनुभएको छ। टिकटक बनाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। जिन्दगी रमाइलो हो, जिन्दगी स्ट्रगल पनि हो, स्ट्रगल पनि गर्नुपर्छ, साथमा रमाइलो पनि गर्नुपर्छ। र जे छ जस्तो छ त्यसमै हामी हाँस्ने, रमाउने, नाच्ने, त्यसकै लागि म पनि आज यहाँसम्म आइपुगेको हो। यहाँको केही दृश्यहरू त हामी देखाउँछौँ र तपाईँ देख्न सक्नुहुन्छ नै। र हाम्रा फोटोग्राफरहरू पनि यहाँतिर हुनुहुन्छ टन्नै। र हाम्रा यी फोटो खिच्नको लागि यता बसिरहनु भएको छ। अब चटक्क फोटो खिचेर यो ठाउँको टक्क टिकटकमा अनि चाहिँ उहाँहरूले फेसबुकमा अपलोड गर्नको लागि रमाइलो गर्नु आउनु भएको छ। ल दृश्य एकदम राम्रो छ, एकदम सुन्दर छ साथीहरू। ल यसरी फुलहरू यो रिङ रोडको वरिपरि फुलेको छ, एकदम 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 सुन्दर छ। परतिर पनि तपाईँले जुमिङ गरेर देखाउँछु। यो फुलेको समय एक समय एकदमै यहाँनिर सुन्दर दृश्य, रनघन रमाइलो हामी देख्न सक्छौँ। तर अघि पनि मैले भनेको छु, यो फुलेको फुलहरू अलिअलि ओइलाएर झरिसकेको रहेछ, झर्दै रहेछ। अबको एक हप्तामा करिबन यो फुलहरू झरिसक्छ जस्तो मलाई लागिरहेको छ। र दृश्य चाहिँ एकदम रमाइलो छ। वरपर म पनि घुमेर फेरि यो ठाउँतिरै आइसकेँ। परतिर पनि म घुमेर फाइनली आएँ। परतिर विशेष गरेर फुलहरू अलिक झरिसकेको रहेछ र फोटो खिच्नको लागि धेरैजना आउनुभएको छ, अघि पनि मैले भने। अब म पनि यतै कतै ठाउँ हेरेर यदि बस्ने ठाउँ एकदम सुन्दर राम्रो पाएँ भने त्यहीँतिर सङ्गीतमय बनाउने छु। र जसलाई पनि जिन्दगीमा इन्जोय गर्न, रमाउन, खुसी हुन मन हुन्छ नै, त्यही खुसी हुनको लागि नै धेरैभन्दा धेरै महानुभावहरू यो ठाउँतिर आउनुभएको छ। र जिन्दगीमा तनाव मात्र होइन, हामीले काम मात्र होइन, जिन्दगीले फुर्सदिलो पनि बनाउनुपर्छ। त्यसो हुँदाखेरि हामी तनावमुक्त भइयो भने दिनचर्याहरू बिताउन लगायत हामीले जीवनयापन गर्नको लागि पनि अत्यन्तै जिन्दगीमा टेवा पुग्नेछ र जीवन सुखमय तरिकाले बिताउनको लागि पनि हामीले कहिले कहिले फुर्सदिलो समयहरू मिलाउनु पर्ने हुन्छ। र धेरै धेरै हुनुहुन्छ यतातिर फोटो खिच्नको लागि। म आज घुम्न आएको थिएँ। हाम्रा टिकटकर बहिनीहरू हुनुहुन्छ, टिकटक बनाइरहनु भएको छ। टिकटक बनाउँदै हुनुहुन्छ न नाच्नु? ल म पनि थोरै रेकर्ड गर्छु। ल बनाइसक्नुभयो?
हजुर भएन भएन,
डिस्टर्ब त भएन? ए अनि फोटोसोटो खिच्नुभयो त?
खिचिसक्यो।
क्यामेरामा खिच्नुभयो कि आफ्नै क्यामेरामा खिच्नुभयो?
आफ्नै क्यामेरामा खिचेको, क्यामेरा खिच्दा फेरि बढाएर आउँछ फेरि।
ए यहाँ त मान्छे त धेरै पो हुँदो रहेछ त है। म पनि आज घुम्न आएको। अनि के भन्छ, नाच्नुहुन्छ कि गीत पनि गाउनुहुन्छ कि के कसो त? टिकटक मात्र बनाउने, रमाइलो मात्र बनाउने?
होइन, टिकटक मात्र
ए एउटा बनाउनु न त, म हेर्छु नि त। ल गीतै छैन?
गीतै छैन हामीसँग।
ल भिडियोमा यसो थोरै
दाईको भिडियोमा
हेलो गाइस, सबैले दाइको भिडियोमा सब्सक्राइब गरिदिनु होला, भिडियो युट्युब च्यानल चाहिँ
लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अनि तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ प्रभा।
तपाईँको निरा प्रभा।
मिरा।
कहाँदेखि आउनुभयो?
हामी कोटेश्वरदेखि आएको।
ए म पनि कोटेश्वरदेखि नै आएको हो। कोटेश्वरमा बस्ने बहिनीहरूसँग भेट भयो, एकदम रमाइलो भयो। उहाँहरूलाई डिस्टर्ब पनि भयो होला, रमाइलो गरिरहनु भएको छ। उहाँहरूले भने जस्तै लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, नभुल्नु होला। यस्तो ब्युटिफुल बहिनीहरूसँग भेट भयो, खुसी लाग्यो।
सब्सक्राइब।
ल टिकटक बनाउनु होला है। मेरो कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुन्छ, नाच्नुहोस्, गाउनुहोस्, टिकटक बनाउनुहोस्, जिन्दगी बिताउनुहोस्। जीवनमा खुसी हुनुभन्दा सम्पत्ति होस्, जति महल होस्, जति नै करोडौँको सम्पत्ति किन नहोस्, तर हामीलाई खुसी चाहिन्छ। खुसी हुनको लागि हामी यसरी नै विभिन्न ठाउँ विभिन्न दृश्य हेरेर अथवा आफै रमाइलो गरेर पनि खुसी हुन सक्छौँ। खुसी कतै टाढा नरहेर खुसी हामीसँगै छ। ल ठ्याक्क घुम्दै डुल्दै जाँदाखेरि धेरै साथीहरूसँग हामी भेट्छौँ, विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग भेट्छौँ। र अघि मैले भनिसकेको थिएँ र सधैँ म भन्छु र सधैँ देखाउने गर्छु, म कहाँ जान्छु, कुन ठाउँमा जान्छु र कोसँग भेट हुन्छ र मैले कस्तो खालको भिडियो बनाउँछु त्यो तपाईँ समक्ष अवश्य पनि लिएर आउनेछु। र हिँड्दै जाँदाखेरि केही असल मित्रहरू पनि हामी भेट्न सक्छौँ, केही खराब पनि हुन्छौँ, तर जो कोही असल हुनुहुन्छ उहाँहरूसँग कहिले कहिले म भलाकुसारी पनि गर्ने गरेको छु। र उहाँ बहिनीहरू पनि यो सातो बाटोको रिङ रोडमा यो फुलेको सुन्दर फुलसँग रमाउनको लागि, मुड फ्रेस गर्नको लागि आज आउनुभएको रहेछ। उहाँहरू थकाइ मारेर बसिरहनु भएको थियो। म पनि ठ्याक्क आएर उहाँहरूसँग थोरै भलाकुसारी गरौँ, उहाँहरूसँग पनि केही गफगाफ गरौँ भनेर ठ्याक्क म पनि बसेको छु। र उहाँहरू मलाई लाग्छ पढ्दै हुनुहुन्छ होला। यो 3 बजिसकेको छ, 3 बजी नागिसकेको छ। यति बेला आएर दुईजना बसिरहनु भएको छ। वास्तवमा जिन्दगीमा पढाइ पनि पढ्नुपर्छ, काम गर्नुपर्छ, जे गरे पनि जसो गरे पनि हामी खुसी हुनु पनि सिक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो बहिनीहरूसँग भेटेका छौँ, केही गफगाफ पनि गर्नेछौँ। त्यसपछि अघि मैले भनेको थिएँ, जहाँ जुन ठाउँमा पुगिसकेपछि त्यो ठाउँलाई म थोरै भए पनि सङ्गीतमय बनाउने छु, त्यहाँ चाहिँ सङ्गीतका धुनहरू गुन्जिनेछन् भनेर मैले अघि तपाईँले सुरुमा भनेको थिएँ। बाटोमा केही कुराहरू भन्दै आएँ, मैले रुममा केही कुराहरू भनेँ। यो ठाउँमा आएर मैले धेरै ठाउँ घुमेँ, वरपर घुमेँ। म आफै एकदम चाहिँ मनैदेखि एकदम यस्तो खुसी लाग्यो यो ठाउँमा आइपुग्दाखेरि। फुलै हेर्नु पनि यति सुन्दर छ, हरेक फुलहरू फुलेका छन्, तर यी फुलका नाम भने मलाई थाहा छैन। धेरै टिकटक बनाइरहेका, नाचिरहेका देखेँ, उहाँहरू पनि आफ्नै खुसीको लागि आउनुभएको हो। जिन्दगीमा खुसी हुनुभन्दा ठुलो अर्को सम्पत्ति केही पनि छैन, त्यसकारण म यहाँ आएको छु। इक्सा लिम्बू, ए उता बहिनीको लक्ष्मी सुनुवार।
हजुर। लक्ष्मी सुनवार।
अनि इक्सा लिम्बू बहिनीको घर कता हो?
मेरो घर नखीपोट।
नखीपोट। पहिला पुर्ख्यौली।
ताप्लेजुङ।
ए त्यही त, पूर्वमा लिम्बूहरू छ नि त होइन।
हजुर।
बहिनीको चाहिँ कता?
रामेछाप।
रामेछाप। अनि के गर्दै हुनुहुन्छ यहाँ?
बसिरहेको
अरू साथीहरू चाहिँ छैनन्?
छ।
छ? ए साथीहरू छ। कस्तो खालको साथी छ त? बोयफ्रेन्डहरू?
हजुर, होइन, त्यस्तो केटी छैन।
बोयफ्रेन्ड छैन?
हजुर।
ए ल ठिक छ। उहाँहरूले भने जस्तै यति बेला बोयफ्रेन्ड बनाउनु पनि हुँदैन, बोयफ्रेन्ड बनाउने समय पनि होइन होला होइन। केटी साथीहरू छन् भन्नुहुन्छ। म धेरै सँग चाहिँ म जहाँ छौँ जे छौँ खुसी छौँ, खुसी बनाउँ, उहाँहरूसँग हामी गफगाफ गरियो। अनि के भन्छ, नजिकै बस्नुहुन्छ?
हजुर, नजिकै।
ए नखीपोट भनेपछि ताप्लेजुङदेखि आउनुभएको त यतै बसाइ सर्नुभएको होला होइन?
हजुर।
बाबा मम्मीहरू के गर्नुहुन्छ?
बाहिर हुनुहुन्छ।
ए यता घरै बनाउनु भएको छ।
हजुर।
ए अनि कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले एसईई सकेर बसिरहेको।
ए अनि भनेपछि त के भन्छ, जन्मघर पुर्ख्यौली सानोमै आएको होला होइन यता?
अँ, सानोमै आएको।
हुन्छ, हामी बाँसुरी पनि सुनेर थोरै रमाइलो गर्छौँ अनि हामी छुट्छौँ ल।
हजुर, हुन्छ।
हस्, अब हामी बाँसुरी सुन्छौँ है। साथीहरू, मैले अघि भनेको थिएँ पक्कै त्यो ठाउँमा गइसकेपछि सङ्गीतमय हुनेछ, बाँसुरीका धुनहरू गुन्जिनेछन्, ती कुराहरू सुनाउने छु भनेर मैले भनेको थिएँ। अगाडि अगाडि हामी गाउँमा गोठालो गरिरहँदाखेरि वन जङ्गलमा वारी बजाउँदा हामी पारी बाँसुरीका धुनहरू गुन्जिन्थे, पारी बजाउँदाखेरि वारीतिर सुनिन्थ्यो। त्यसकारण ती सम्झनाहरू, ती झझल्कोहरू ताजा छ हिजो जस्तो लाग्छ। आज काठमाडौँमा आएर पनि मैले यी बाँसुरीहरू बोकी नै रहन्छु। यी बाँसुरी मेरो साथी जस्तै भइसकेका छन्। त्यसले गर्दाखेरि बाँसुरीहरू धेरै प्रकारका हुन्छन्। यी बाँसुरीहरू E scale, B scale, C scale लगायत विभिन्न प्रकारका बाँसुरी हुँदो रहेछ। जब मैले काठमाडौँ आइसके पछाडि मैले औपचारिक रूपमा बाँसुरीको केही क्लासहरू लिन थालिसकेपछि बाँसुरी के हो र बाँसुरी कति प्रकारका हुन्छन् भन्ने कुराहरू मलाई थाहा हुन पुग्यो। गाउँमा अत्याधिक हामीले बजाउँथ्यौँ। मैले घरदेखि पारीतिर बाँसुरी बजाउँदाखेरि वारीतिर गाउँमा सुन्नुहुन्थ्यो, सुनेपछि चाहिँ फलानु गोठालो गएछन् भन्ने कुराहरू थाहा पाउने एउटा सङ्केत जस्तै हुन्थ्यो। त्यसले गर्दाखेरि ती दिनहरू आज पनि म सम्झन चाहन्छु। र यो चाप्दो बाटोमा अत्यन्तै रमाइलो ठाउँ, अत्यन्तै फुलहरू, दृश्यहरू यति राम्रो फुलेको छ। यो रिङ रोड हो र यहाँ मैले भिडियोमा देखिरहन्थेँ, म बस्ने पनि नजिकै हो, तैपनि म काम विशेषले आएको थिइनँ। आज चाहिँ मैले दिउँसो मेरो ड्युटी सकाएर, काम सकाएर यहाँ आइरहँदाखेरि बाँसुरी बोकेर जान्छु अनि बाँसुरी बजाएर सुनाउँछु। जतिले यो भिडियो हेर्नुहुन्छ रमाइलो गर्नुहोला, बाँसुरी बजाएर मनलाई शान्त बनाउनुहोला, मनमा भएका दुःख पीडा चिन्तालाई बाँसुरी सँगसँगै बगाइदिनु होला। कहिले पनि हामी दुखी हुनु हुँदैन, खुसी हुनुपर्छ, खुसी भएर जिउनुपर्छ। सङ्गीत भनेको एउटा हामीले सुख दिने एउटा माध्यम पनि हो र हामीले के दुःख पिर छ भने ती दुःख पिर भुलाउने एउटा माध्यम पनि हो। खासै राम्रो चाहिँ बजाउन आउँदैन, तर पनि कोसिस गर्नेछु। सकेसम्म म पहिला एउटा फुकेर हेर्छु, भयो भने म तिनवटा बाँसुरी बजाउनेछु, त्यसपछि हामी पनि छुट्छौँ। बाँसुरी कस्तो लाग्छ सुन्नु होला। ल, बाँसुरी सुन्नको लागि रेडी हुनु होला है, एकदम कान थापेर सुन्नु होला। ल, मैले खासै मिठो भने फुक्न सकिनँ, किन भन्दाखेरि हावाको बेगले यतादेखि पनि हानिरहेको छ, यतादेखि पनि हावाले हानिरहेको छ। बाँसुरी बजाउन अथवा कुनै पनि गीत गाउनको लागि उपयुक्त ठाउँ चाहिन्छ, त्यहाँ चाहिँ हावाको बेग मिलेको हुनुपर्छ अनि यो सासको माध्यमले बजाउनु पर्ने भएको कारण सास फुक्नको लागि हावाको जुन बेगले हानिरहेको हुँदा त्यति मिठो त नबजेको हुनसक्छ। ल, धेरै धेरै सबैले धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। बाँसुरीको आवाज कस्तो लाग्यो?
र तपाईँले बाँसुरी पनि सुन्नुभयो, सुनाए। तपाईँले मेरो भ्लगहरू कस्तो लाग्छ, कस्तो खालको मैले भ्लग ल्याउनु पर्छ, कस्तो खालको भिडियो तपाईँ सुन्न चाहनुहुन्छ, हाँस्न चाहनुहुन्छ, खुसी हुन चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ, यस्तो खालको तपाईँले भिडियो ल्याउनु पर्छ भन्नुभयो भने मैले त्यही खालको भिडियो ल्याउने प्रयास गर्नेछु। र आज यो ठाउँमा अवश्य पनि सङ्गीतमय बनाउन खोजेको थिएँ, प्रयास गरेको थिएँ। हावाको बेगले गर्दाखेरि थोरै असर भयो, त्यही पनि बाँसुरी तपाईँले मिठै लाग्न सक्ला, मिठै हुन सक्ला। र तपाईँले कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। मेरो गल्ती कमी कमजोरी केमा छन् ती कुराहरू पनि तपाईँहरूले भनिदिनु होला। आउने हो?
होइन, आउँदैन।
आउँदैन?
हजुर, आउँदैन।
ए ल ल ल, हाम्रा रमाइलो बहिनीहरूसँग भेट भयो। पूर्वेली बहिनीहरू हुनुहुँदो रहेछ। बहिनी चाहिँ कता पो भन्नुभयो? बहिनी पनि रामेछाप पूर्वकै हो, उहाँ ताप्लेजुङको हुनुहुँदो रहेछ। कहिले काहीँ यात्रामा संजोगवश धेरैभन्दा धेरै हामी मान्छेहरूसँग भेट्छौँ, घुलमिल हुन्छौँ, कतै आफन्तहरू भेट्छौँ, कतै चिनजान भएका भेट्छौँ, कतै चिन्नै नचिनेका व्यक्ति व्यक्तित्वहरूसँग भेटघाट हुन्छ। जिन्दगी भेट्नु र छुट्नु छँदैछ।
भाइको भिडियोलाई like, comment, share, subscribe गरिदिनु होला।
भिडियोलाई like, comment, subscribe गरिदिनु होला।
बाई।
ओके साथीहरू, यो ठाउँमा आएर सङ्गीतमय पनि बनाइयो। सङ्गीतका धुनहरू, बाँसुरीका धुनहरू यो ठाउँलाई सङ्गीतमय बनाएर एकैछिन यो ठाउँसँग, यी फुलहरूसँग भलाकुसारी गरियो। फुलहरू मात्र नभएर विभिन्न भाइ बहिनीहरूसँग भेटघाट भयो। बाँसुरीका धुनहरू सुनाएर हामी एकछिन रमाइलो गऱ्यौँ। जिन्दगी यस्तै हो, कहिले कहाँ कहिले कता, जिन्दगी यात्रा हो, जिन्दगी सङ्घर्ष हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई खुसी बनाउनको लागि, तपाईँलाई दुःख छ भने दुःख बगाइदिनको लागि, तपाईँलाई पीडा छ भने पीडा बगाइदिनको लागि यो कलङ्की जाने सातो बाटो रिङ रोडमा फुलिरहेको फुलहरूसँग रमाउँदै मैले पनि केही बाँसुरीका धुनहरू सुनाउँछु भनेर यहाँसम्म आइपुगेको थिएँ। र मैले भने जसरी नै केही बाँसुरीका आवाजहरू पनि मैले रेकर्ड गरिसकेको छु। धेरै साथीहरूसँग पनि भेटघाट भयो, खुसी लागेको छ। र तपाईँलाई कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अवश्य पनि तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभयो भने सबभन्दा पहिला मेरो भिडियो तपाईँकोमा आइपुग्नेछ र सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पुग्नेछ र तपाईँले मिठो मिठो बाँसुरीको धुन, मिठो मिठो गफगाफ, मिठो भलाकुसारी र रमाइलो खालका भिडियोहरू लगायत सुन्दर दृश्यहरू लिएर आउनेछु। त्यसको लागि तपाईँको साथ, सपोर्ट, माया अवश्य पनि चाहिन्छ। र यो भिडियो कस्तो लाग्यो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र माया गरिदिनुहुनेछ। जिन्दगीमा तपाईँको माया बिना म अधुरो छु, अपुरो छु, एक्लो हुनेछु। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। सबैले सम्झिरहेको छु, जतिले मेरो भिडियो हेर्नुहुन्छ विशेष धन्यवाद दिन चाहन्छु र मिठो सम्झना, धेरै धेरै माया छ। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, बाबाई।